2073 सालको 72 सालको असोज 3 गते यो संविधान जारी हुँदा हाम्रो पार्टी त्यसको पक्षमा थियौँ। किन हामी त्यसको पक्षमा थियौँ त्यसमा अहिले लामो व्याख्या नगर्ने हो भने त्यसबेला त्यो संविधान जारी नगर्नको निम्ति ठुलो अन्तर्राष्ट्रिय विदेशी दबाब थियो र त्यो बेलै त्यो संविधान जारी नगर्ने हो भने हामीले संविधानबाट बनाएको संविधान, संविधान सभाबाट बनाएको संविधान नै पाउने थियौँ कि थिएनौँ भन्ने ठुलो प्रश्न, अनिश्चितता त्यस बेलाको अवस्थामा थियो। र यस्तो स्थितिमा हामीहरूले त्यो संविधानसँग धेरै 27वटा भन्दा बढी हाम्रा विमतिहरू राखेर भए पनि हामीले एक थान संविधान ल्यायौँ। यो आशयमा, यो अर्थमा कि आउँदा दिनमा यसको प्रयोगको क्रममा यसमा देखिएका भुल त्रुटिहरू, यसका दुष्परिणामहरूको आधारमा यसलाई सच्याउन सकिन्छ, सच्याउनु पर्छ यो भन्ने आशयमा हामी त्यसबेला त्यो संविधान जारी गर्ने पक्षमा रह्यौँ। यद्यपि देश धेरै विभाजित भएको हुनाले अब विभिन्न समुदायहरू, जाति समुदाय भन्नुहोस् या जात समुदाय भन्नुहोस् अथवा लैङ्गिक समुदाय भन्नुहोस् अथवा क्षेत्रगत समुदायहरूका आफ्ना पीर मार्का र समस्याहरू हुन्छन्। तर हामी ती पीर मार्का र समस्याहरूमा, हामी आफ्ना पीर मार्का र समस्याहरूमा यति धेरै हामी दत्तचित्त भयौँ, यति धेरै त्यसमा समर्पित भयौँ कि हामीले एज ए होल सिङ्गो नेपालको स्वार्थलाई हेरेर आफ्ना ती पीर बेदा समस्यालाई सम्बोधन गर्न हामीहरू आवश्यक कम्प्रोमाइज गर्न पनि तयार भएनौँ। स्थिति त्यो रह्यो। त्यो स्थिति रहेको हुनाले त्यसबेला त्यो बाध्यता, विदेशी दबावको बाध्यतामा संविधान ल्याउनु पर्यो, तर जम्मैले त्यो बाध्यतालाई महसुस गर्न सकेन। किनभने हामी सेक्टरल इन्ट्रेस्ट, जातिगत, जातगत, समुदायगत, क्षेत्रगत, लिङ्गगत विभिन्न इन्ट्रेस्टहरूको कारण इन्ट्रेस्टहरूमा हामी यति धेरै भनौँ न संलग्न रह्यौँ कि हामीले देशको निम्ति आवश्यक कम्प्रोमाइज गर्न सकेनौँ। र त्यसबेला अब एकापट्टि दीप ज्वलन गर्ने, अर्कोपट्टि दीप निभाउने गतिविधि रह्यो। यो दुःखद कुरा हो। त यस्तो स्थितिबाट हामी गुज्रेका हौँ र हाम्रो त्यसबेला संविधान जारी गर्दा अरू दलहरूसँग पनि हाम्रो भनाइ के हो भने हाम्रा यति धेरै मत विरोधहरू छन्, भविष्यमा यसको कार्यान्वयन गर्ने क्रममा तिनीहरूका दुष्परिणामहरू देखिनेछन् र त्यसबेला सबैले यसलाई संशोधन गर्न तयार हुनुपर्छ। यो शर्तमा हामीले समर्थन गरेका हौँ, हाम्रो अनकन्डिसनल होइन। आदरणीय मित्रहरू, यस प्रकारले गरेको समर्थनको आज 8 वर्ष बित्दैछ, बितिसक्यो 8 वर्ष। 8 वर्ष यो संविधान कार्यान्वयनको व्यवहार हामीले भोगिसकेका छौँ। संविधान बनाउनेहरू, त्यसबेला संविधानलाई भनौँ अनुमोदन गर्नेहरू पनि र संविधान जारीको विरोध गर्नेहरू पनि ले हामीले आफ्ना अनुभवहरू लिएका छौँ। आजकै पत्रपत्रिकामा हेर्ने हो भने पनि धेरै पत्रपत्रिकाको सम्पादकीयमा 8 वर्ष भइसक्यो, यो संविधानको निरीक्षण गरिनु पर्यो, पुनरावलोकन गरिनु पर्यो, भएका भुल त्रुटिहरूलाई महसुस गर्नु पर्यो, यसलाई सच्याउने एउटा प्रक्रियामा प्रवेश गर्नु पर्यो भन्ने धेरै संविधानविद, कानुनविद, राजनीतिक कर्मी, अभियन्ताहरू का अभिमतहरू छन्। तर ठुला दलका नेताहरू कोही पनि त्यसरी सोच्दैन, जे गरियो त्यही नै ठिक छ। र अब नारै के छ भने यो संविधानलाई भन्नु अक्षरश पालन गर्नुको निम्ति संविधान दिवस मनाऊ भन्ने उनीहरूको स्लोगान छ। जबकि यो 8 वर्षको अनुभवमा देशका ती केही ठुला सत्ता पक्ष र विपक्षमा रहेका दलका कमिटेड कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू बाहेक अरू सबै जनसाधारणहरू संविधानमा त दोष छ है, यसलाई सुधार्नु, बदल्नु, परिमार्जन गर्नुपर्छ। कसरी गर्ने हो? आन्दोलनबाट गर्ने हो कि आयोग बनाएर गर्ने हो कि के विधिबाट गर्ने हो भन्ने ठुलो प्रश्न उठिरहेको छ। त्यसकारण अहिले त्यो 72 सालको असोज 3 गते संविधान जारी गर्दा ती केही ठुला दलहरूले कार्यान्वयनको क्रममा यसमा परिमार्जन गरिनेछ भनेर जुन वचन दिएका थिए, त्यसमा देशप्रति उनीहरूले बेइमानी गरेका छन्, विश्वासघात गरेका छन्। यसकारण देशव्यापी रूपमा यो संविधानका गलत पक्षहरूको विषयमा तुमुल ध्वनिहरू उठिरहेको छ, विरोधको आवाज उठिरहेको छ। हो, अघि सुरेन्द्र भण्डारीले पनि भन्नुभयो, उहाँ संविधानविद पनि हो। अब संविधानलाई एज ए होल गर्दा यसका कतिपय कुराहरू यसका सकारात्मक नभएका पनि होइनन्, तर यसको यति हुँदाहुँदै पनि यसको देश सञ्चालनका मुख्य मुख्य कुरामा यसका व्यवस्थाहरू चाहिँ जम्मै गलत भएकोले।
खुद्रा खाद्री कुरामा ठिक छन्, अब त्यसलाई संविधान लेखिएकै छ, संविधानको कागज छ, यो यस बेला बनेको भन्ने छ, मौलिक अधिकार, नागरिक अधिकार, अब सबै कुराहरू दिइएको पनि छ होइन। अब सबैलाई त्याज्ने कुरा पनि भएन। कतिपय यस्ता विषयहरू छन्, अघि सुरेन्द्रले भन्नुभयो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब पहिचान, समावेशिता होइन, समानता आदि इत्यादिहरू जुन यसमा रहेका छन्, ती रहेका कुराहरू विषय नै गलत होइनन्, तर ती विषयहरूको कार्यान्वयन गर्ने जुन विधि यो संविधानले सुरु गरेको छ त्यसमा प्रश्न छ। हुन त 2063 सालको वैशाख 10 गते जब त्यस बेला तत्कालीन राजाले प्रतिगामी कदम लिएको, ज्ञानेन्द्र राजाको प्रतिगामी कदमको विरुद्धमा अब भूमिगत रहेको माओवादी पनि र सडकमा रहेका सात दलका संसदवादीहरू पनि, जसमा हामी पनि संलग्न थियौँ होइन, र अरू विभिन्न दलहरू पनि त्यसको आन्दोलनमा लागेका थिए र 63 सालको वैशाख 10 गते त्यो आन्दोलनले एउटा विजय, प्रारम्भिक विजय हासिल गर्यो। त्यो प्रारम्भिक विजय हासिल गर्दा यद्यपि हामी साना दलहरू त त्यो सात दलमा रहेका हामीहरूको त केही माने मुनै रहेन। त्यो दलमा काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेस, नेकपा एमाले, अब बाहिर रहेको नेकपा माओवादी, त्यसपछि मधेस बेस सबै पार्टीहरू, यी पार्टीहरूको संलग्नतामा एउटा सहमति बन्यो। त्यो एउटा पक्ष भयो, अर्को माओवादी भूमिगत पक्ष भयो, अर्को तत्कालीन राजा ज्ञानेन्द्र एउटा पक्ष, तीन पक्षको बिचमा एउटा सम्झौता भयो त्यो वैशाख 10 गते। र त्यो सम्झौताको विटनेस चाहिँ भारतका प्रधानमन्त्रीका मुख्य प्रतिनिधि कर्ण सिंह थिए। उनी कश्मीरको राजकुमार पनि हुन्, हरिसिंह देवका छोरा। उनीको राज्य गइसकेपछि उनी काङ्ग्रेस आगीमा रहेका हुन्। एउटा अहिलेको विश्वको पाँचौँ राष्ट्रको पाँचौँ शक्ति राष्ट्र, पाँचौँ अर्थतन्त्रको प्रतिनिधिको रोहबरमा साँची बसेर राजा, सात दलका अघि मैले नाम लिएका दलहरू र माओवादी, उहाँहरूको कन्सेप्टमा जुन सम्झौता भयो त्यो सम्झौता मात्रै अहिलेसम्म नेपालको अन्तिम यस्तो सम्झौता हो। त्यो सबै पक्ष उभिएको एउटा सम्झौता हो, जसमा राजा पनि छ, सात दलका प्रमुख दलहरू पनि छन्, लडिरहेको माओवादीको प्रतिनिधि सहमति पनि छ र त्यो माओवादीलाई सेल्टर दिने भारतको सरकारको प्रतिनिधि कर्ण सिंह पनि छ। त्योभन्दा भ्यालिड सम्झौता अर्को के हुनुपर्छ सक्छ? त्यो अन्तिम भ्यालिड एउटा सर्वपक्षीय सम्झौता हो। हेलो, म 3 बजे आइपुग्छु है त। त्यस्तो भएकोले र त्यो सम्झौतालाई म तपाईँलाई यहाँ भन्छु साथीहरू, त्यो सम्झौतामा के भनिएको छ भने राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत भनेको राजदरबार होइन, त्यो स्रोत भनेको जनता हो। 2047 सालमा देशको सार्वभौमिक सत्ताको स्रोत चाहिँ जनता हो भनेर तत्कालीन राजा वीरेन्द्रले मानेका थिए। तर राजकीय सत्ता चाहिँ राज संस्थामै रहन्छ भन्ने त्यसबेला परोक्ष रूपमा रहेको थियो। तर 63 सालको वैशाख 10 गते तत्कालीन राजा ज्ञानेन्द्रले पनि यो राजकीय सत्ता पनि जो आजसम्म राजदरबारमा अब राज संस्थामा रहेको छ त्यो पनि जनताको हो, यी दुइटै अधिकार जनताको हो भन्ने तत्कालीन राजा ज्ञानेन्द्रले स्वीकृति गरेको। यो स्वीकृतिप्रति सात दलका अघि भनेका दलहरू, त्यस बेलाको माओवादी जो जङ्गलमै थियो उसको पनि र सहमति भारतको कर्ण सिंहको पनि। आदरणीय मित्रहरू, यसरी त्यो सम्झौता आएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो वैशाख 10 गतेको दरबारले जुन विज्ञप्ति अगाडि निकालेको छ त्यो विज्ञप्तिले भनेको कुरा नै हामीले पाएको, नेपालीहरूले लडेर पाएको सबभन्दा उच्चतम अधिकार हो। सार्वभौमिक सत्ताको मालिक पनि जनता हो र राजकीय सत्ता, राज्य सञ्चालनको सत्ता पनि त्यसको पनि स्रोत कुनै अर्को निकाय होइन, जनता हो भन्ने कुरालाई स्वीकृत गर्छ। यो जनताले लडेर ल्याएको उच्चतम अधिकार हो, उच्चतम मान्यता हो।